हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई methods of finding annual average daily फ्लोको बारेमा बताउन गइरहेको छु हैन। योमा के पढ्नुपर्छ भन्दाखेरि हामीलाई थिजन मेथड पढ्नुपर्छ है। यो चाहिँ तपाईहरु हाइड्रो पावरमा पनि पढिसक्नु भएको छ है। त्यही पनि अब यहाँबाट हामीलाई माइक्रो हाइड्रोमा न्युमेरिकल आउने गर्छ है। त्यही भएर यसको बारेमा हामीलाई पढ्नुपर्छ है त। यो भनेको के हो भन्दाखेरि the Thiessen method is a technique used in hydrology to estimate the average rainfall over a catchment area when rain gauges are unevenly distributed. अर्को भने के हुन्छ भन्दाखेरि जस्तै अब यहाँ हामी के गर्छौँ भन्दाखेरि तिनवटा डिफ्रेन्ट रेन गजहरू राख्छौँ एट पोजिसन डब्लु वाइ जेडमा है। र अब यसलाई के गर्नुपर्छ भन्दाखेरि जस्तै एकैछिन ल, भयो, के गर्नुपर्छ भन्दाखेरि जस्तै let us consider the three fictional rain gauge at location WYZ for the sample records है त, and joint WY, YZ and WZ by a straight line and draw their perpendicular bisector which meet at point 1. Let X, Y and Z be their annual average rainfall in mm per year. यहाँ के भनेको छ जस्तै अब तिनवटा यहाँ रेन गजहरू राखेको छ र तिनवटैले के गरेको छ भन्दाखेरि स्ट्रेट लाइनले जोडेको छ। जस्तै WY र YZ र WZ के गरेको छ भन्दाखेरि जोडेको छ है स्ट्रेट लाइनले। अनि त्यसपछि के गरेछ भन्दाखेरि अब तिनवटै यो लाइनबाट पर्पेन्डिकुलर बाइसेक्टर तानेर कहाँ मिट भयो भन्दाखेरि पोइन्ट वानमा मिट भयो है, त्यही भनेको छ। र एक्स वाइ जेड के हो हाम्रो भन्दाखेरि annual average rainfall in mm per year हो। Let area W equal to area bounded by line 1 2, line 1 4 and catchment boundary है। अब एरिया डब्लु के हो भन्दाखेरि हाम्रो एरिया डब्लु यहाँ भनेकै छ area bounded by line 1 2। जस्तै लाइन यहाँ 1 छ अनि अर्को लाइन कहाँ छ भन्दाखेरि लाइन एकैछिन म यो जस्तै लाइन 1 लाइन 2 है, 1 देखि 2 अनि त्यसपछि के भनेको छ भन्दाखेरि 1 देखि 2, अर्को भनेको लाइन 1 4 है, line 1 2 line 1 4 and catchment boundary भन्दाखेरि लाइन 1 2 अर्को लाइन कुन हुन्छ भन्दाखेरि 1 4 है, 1 4 अनि यो क्याचमेन्ट बाउन्ड्री। यति चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो एरिया डब्लु हो। त्यसै गरी अब अर्को एरिया हेर्दाखेरि हैन, अर्को एरिया हेर्दाखेरि हाम्रो के छ भन्दाखेरि जस्तै लेट एरिया why है, area bounded by line 1 2 line 1 3 and catchment boundary, त्यसरी नै तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यसै गरी लेट एरिया जेड भनेको के हो भन्दाखेरि area bounded by line 1 3 1 4 and catchment boundary है। र अब हामीलाई यहाँ के पढ्नुपर्छ भन्दाखेरि तपाईँहरूले के भन्छ निकाल्ने यहाँबाट भन्दाखेरि average rainfall in the catchment निकाल्न भन्छ। यो भनिसकेपछि तपाईँहरू अब कुन फर्मुला युज गर्नुहुन्छ भन्दाखेरि यो फर्मुला युज गर्नुहुन्छ है। यो म अहिले अगाडि न्युमेरिकलमा तपाईँहरूलाई बताउँछु है। भनेको area W by total area into W, अर्को plus area Y by total area into Y, plus area Z by total area into Z गर्नुपर्छ। त्यसै गरी रन अफ निकाल्न सक्छ। रन अफ भनेको के हो भन्दाखेरि रेनफल माइनस इभापोरेसन। यो रेनफल के हो भन्दाखेरि माथि निकाल्नु भएको छ एभरेज रेनफल, त्यो नै हो है, माइनस इभापोरेसन। 15% अफ रेनफल हामी के सरी है 50% अफ रेनफल हामी इभापोरेसनको लागि लिन्छौँ। त्यही भएर rainfall minus 50% of rainfall गरेर हामी के गर्छौँ भन्दाखेरि रन अफ निकाल्छौँ। त्यो न्युमेरिकलमा म देखाइहाल्छु है त। त्यसै गरी एनुअल भोल्युम रन अफ निकाल्ने फर्मुला हाम्रो के हो भन्दाखेरि average yearly rainfall in meter cube per year minus volume evaporated, त्यो केमा हुनुपर्छ भन्दाखेरि मिटर क्युब पर इयरमा हुनुपर्छ। त्यसै गरी area of catchment into run off भनेकै के हो भन्दाखेरि एनुअल भोल्युम रन अफ हो है त। अब यति गरिसकेपछि त्यसपछि तपाईँहरूलाई एडिएफ निकाल्न भन्छ है, एनुअल डेली फ्लो, ए सरी है एभरेज डेली फ्लो है। अब एभरेज डेली फ्लो कसरी निकाल्छौँ भन्दाखेरि एनुअल भोल्युम रन अफ by के गर्छौँ भन्दाखेरि हामी टाइम दिन्छौँ है। भनेको एनुअल निकाल्छौँ हामी, एनुअल एभरेज डेली फ्लो। त्यही भएर एक वर्षको हो। अब एक वर्षमा कति सेकेन्ड हुन्छ भनेर 365 इन्टु 24 इन्टु 3600 गर्दाखेरि सेकेन्डमा आउँछ है। एनुअल भोल्युम रन अफ भनेको तपाईँहरू यो जुन थर्ड नम्बरमा छ नि एनुअल भोल्युम रन अफ हो, त्यो नै निकालेर यहाँ राख्ने हो। र एनुअल भोल्युम रन अफ भनेको के हो अर्को भन्दाखेरि area of catchment into run off है। अब जस्तै यति फर्मुला आइसकेपछि अब तपाईँहरू न्युमेरिकल गर्न सक्नुहुन्छ है। यो म न्युमेरिकलमा अझै राम्ररी तपाईँहरूलाई बुझाउँछु। जस्तै हाम्रो पहिलो न्युमेरिकल के रहेको छ भन्दाखेरि the rainfall measured and area of respective place W Y and Z is given below है।
रेनफल अफ डब्लु दिएको छ, रेनफल अफ why दिएको छ, रेनफल अफ जेड दिएको छ, सबै एमएम पर इयरमा छ है। त्यसै गरी एरिया अफ डब्लु पनि दिएको छ, एरिया अफ why पनि दिएको छ, एरिया अफ जेड पनि दिएको छ है। What is the required average rainfall in catchment भनेर भनेको छ है। अर्को भनेको यहाँ के भनेको छ भन्दाखेरि note 1 square equal to 300 kilometer square हो भनेर यहाँ भनेको छ। अब सोलुसनमा के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले अगाडि जति पनि फर्मुला पढ्नु भएको छ नि त्यो सबै निकाल्नुपर्छ है। जस्तै हामीले यहाँ क्वेसनमा गिभन के छ, एरिया डब्लु दिएको छ भनेको 150 स्क्वायर्स दिएको छ है। यसलाई स्क्वायर्स मा दिएको छ, हामी यहाँ किलोमिटर स्क्वायरमा चेन्ज गऱ्यौँ। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि एकछिनको लागि यो नगर्दा पनि हुन्छ है अहिलेलाई, किनभने हामीलाई टोटल क्याचमेन्ट एरिया पनि सोध्छ नि त। त्यही भएर total catchment area in kilometer square, meter square त्यसरी हामीलाई सोधिरहेको हुन्छ है त। र त्यो सोधिसकेपछि हामीलाई एउटा स्केल पनि दिएको हुन्छ है। अब स्केलमा जस्तै यहाँ 1 square equal to 300 kilometer square भनेको छ भन्दाखेरि 150 स्क्वायरमा कति किलोमिटर स्क्वायर भयो भने एकमा यति छ भने यतिमा कति हुन्छ, त्यही भएर 300 इन्टु गरे हौँ। फेरि 200मा कति हुन्छ, 300मा यसरी इन्टु गरेर यसलाई एड गरिसकेपछि टोटल एरिया हाम्रो त्यति आउँछ है त। र यति गरिसकेपछि अब एभरेज रेनफल इन क्याचमेन्ट निकाल्नुपर्छ, किनभने हाम्रो फेरि फर्मुलामा टोटल एरिया थियो नि त, त्यही भएर है। र यति गरिसकेपछि अब जस्तै एरिया अफ डब्लु पनि हामीलाई थाहा छ र डब्लु पनि थाहा छ, किनभने रेनफल अफ डब्लु भनेको छ नि त यहाँ हो। त्यही भएर अब एरिया अफ डब्लु, अब यहाँ हेर्नुहोस् त तपाईँहरू, जस्तै 1 by total area common आउँछ नि त सबैबाट। कमन आइसकेपछि हामीहरू के बच्यो भन्दाखेरि area of W into W, area of Y into Y in plus area of Z into Z बच्छ है हाम्रो यहाँबाट। र यो बचिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि 1 by total area, total area हामी यहाँ निकालेछौँ र त्यसको भ्यालु राख्नुहोस्। एरिया अफ डब्लु हामीले दिएको छ 150 स्क्वायर्स, त्यसलाई हामी किलोमिटर स्क्वायरमा लग्दाखेरि 300ले इन्टु गरेको छौँ, त्यही भएर 4500 आयो। इन्टु अब डब्लु, डब्लु भनेको कति दिएको छ भन्दाखेरि रेनफल अफ डब्लु भनेको 2000 mm पर इयर दिएको छ। त्यसरी नै सबैको भ्यालु यसरी राखिसकेपछि हाम्रो एभरेज रेनफल इन क्याचमेन्ट आउँछ भनेको एमएम पर इयरमा हाम्रो एभरेज रेनफल आयो। र यति आइसकेपछि अब रनअफ निकाल्नुपर्छ। रनअफ भनेको के हो भन्दाखेरि रेनफल माइनस इभापोरेसन हो। अब एभरेज रेनफल तपाईँहरू माथि निकाल्नै सक्नु भएको छ, त्यो भ्यालु राख्नुहोस्, माइनस इभापोरेसन भनेको 50% लिनुपर्छ। अब 50% लिइसकेपछि 50% अफ रेनफल गर्दाखेरि हाम्रो रनअफ पनि आउँछ। र रनअफ आइसकेपछि अब एनुअल एभरेज डेली फ्लो हामी निकाल्छौँ। एनुअल एभरेज डेली फ्लोको फर्मुला के थियो भन्दाखेरि annual volume runoff by 365 into 24 into 3600 थियो। एनुअल भोल्युम रनअफ भनेको के हो भन्दाखेरि total area of catchment into rainfall हो। अब टोटल एरिया अफ क्याचमेन्ट कति छ तपाईँहरूको 19500, यो सबै यहाँ माथि जुन छ नि area of W, area of Y, area of Z, यो सबैलाई 300ले इन्टु गरेर टोटल गरेपछि हाम्रो कति आउँछ भन्दाखेरि 195000 आयो। अब भनेको यो कति केमा छ भन्दाखेरि किलोमिटर स्क्वायरमा छ, तर हाम्रो फ्लो भनेको जहिले पनि मिटर क्युब पर सेकेन्डमा राख्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि छैन? डिस्चार्ज हाम्रो केमा हुन्छ जहिले नि मिटर क्युब पर सेकेन्डमा हुन्छ। र मिटर क्युब पर सेकेन्डमा भइसकेपछि अब जस्तै टोटल एरिया अफ क्याचमेन्ट छ, एरिया भनेको मिटर स्क्वायर हो होइन। अब रेनफल पनि तपाईँहरूको के छ भन्दाखेरि एमएम पर इयरमा छ। र हामीलाई यहाँ के गर्नुपर्छ, माथि के बनाउनुपर्छ, तल त सेकेन्ड्स भइसक्यो, 365 into 24 into 3600 गर्दाखेरि हाम्रो सेकेन्ड्समा आइसक्यो, तर माथि हामीलाई मिटर क्युबमा गर्नुपर्ने छ। त्यही भएर टोटल एरिया अफ क्याचमेन्ट हाम्रो केमा छ भन्दाखेरि किलोमिटर स्क्वायरमा छ नि त हो। अब किलोमिटर स्क्वायरलाई मिटर स्क्वायरमा लग्दाखेरि के हुन्छ भन्दाखेरि 10 को पावर 6ले इन्टु गर्नुपर्छ है त। किलोमिटर स्क्वायरलाई मिटर स्क्वायरमा लग्दाखेरि इन्टु गर्नुपर्छ कि पर्दैन? पर्छ। र भनेको यति के भयो भन्दाखेरि 1195000 इन्टु 10को पावर 6 यो मिटर स्क्वायरमा आयो नि हो। अब मिटर स्क्वायरमा आएको कुरालाई फेरि मिटरले इन्टु गर्दाखेरि मिटर क्युब आउँछ कि आउँदैन? त्यही भएर अब रेनफल तपाईँहरूको कति छ, रेन सरी है रन अफ कति छ, यो हामी के राख्छौँ भन्दाखेरि यहाँ रन अफ राख्छौँ है। यहाँ खासमा यो भनेको हाम्रो यहाँ रन अफ हुन्छ है। रन अफ कति आएको छ, रन अफ यति राख्छौँ। रन अफ कति आउँछ भन्दाखेरि हाम्रो यहाँ कति आएको छ 1147.5 आएको छ। यो भनेको एमएममा छ। एमएममा मिटर, एमएमलाई मिटरमा लाग्दाखेरि के गर्नुपर्छ भन्दाखेरि डिभाइडेड बाई 1000 गर्नुपर्छ। डिभाइडेड बाई 1000 गर्दाखेरि के भयो भन्दाखेरि 10को पावर -3 भयो। त्यही भएर अब त्यसलाई डिभाइड गरिसकेपछि मिटर स्क्वायर इन्टु मिटर भनेको मिटर क्युब आयो। त्यही भएर हामी यसरी गरेर मिटर क्युब पर सेकेन्डमा हाम्रो एनुअल एभरेज डेली फ्लोलाई देखाउन सक्छौँ है। भन्दाखेरि हाम्रो यो न्युमेरिकल यति हो। हामीलाई यहाँ कन्फ्युजन केमा हुन्छ भन्दाखेरि तपाईँहरूले स्केल दिएको हुन्छ, जस्तै 1 स्क्वायर इक्वल टु सपोज यति एमएम छ, त्यसलाई कसरी कन्भर्ट गर्नुपर्छ भनेर म त्यो चाहिँ तपाईँहरूलाई बताउने छु है त। अब यसरी नै यो न्युमेरिकलहरू हेर्नु होला तपाईँहरू।
त्यस्तो केही पनि गाह्रो छैन। म तपाईँहरूलाई त्यो चाहिँ देखाउँछु है, अलिकति स्केल्समा कसरी कन्फ्युजन हुन्छ भन्दाखेरि। जस्तै यहाँ अर्को न्युमेरिकल पनि दिएको छ, three rain gauges are placed at three locations A, B and C to estimates rainfall in catchment which recorded flowing data है। अब जस्तै रेकर्ड अफ गज ए भनेको ए दिएको छ, बी दिएको छ, सी दिएको छ। यहाँ भनेको एबिसी भनेको छ, हामी पढाएको छौँ डब्लुवाइजेड भनेको कुरा एउटै हो है त। If the area of ABC, अब एरिया अफ एबिसी पनि दिएको छ तपाईँहरूलाई 58, 69 र 15 स्क्वायर्समा दिएको छ है। Where one square is equal to one square mm भनेको छ and scale of map is 1:1 lakh भनेर यसरी हामीलाई स्केल्समा दिएको छ। अब निकाल्न के भनेको छ यहाँ भन्दाखेरि total catchment area, average rainfall in the catchment area, runoff निकाल्न भनेको छ र एडिएफ पनि निकाल्न भनेको छ मिटर क्युब पर सेकेन्डमा। अब यसरी भनिसकेपछि जस्तै तपाईँहरूलाई रेकर्डेड अफ सरी है, record of gauge A, gauge B, gauge C सबै यो रेनफल हामीलाई दिएको छ यहाँ 2000, 2700, 3000 mm पर इयरमा हामीलाई दिएको छ। र हामीलाई यहाँ एरिया पनि दिएको छ, area of A, area of B, area of C, यो सबै स्क्वायर्समा दिएको छ। स्क्वायर्समा दिइसकेपछि अर्को पनि क्वेसनमा के भनेको छ, वान स्क्वायर भनेको वान स्क्वायर एमएम हो। के हो भन्दाखेरि वान स्क्वायर भनेको वान स्क्वायर एमएम हो। त्यो बुझ्नुभयो कि नै? के भनेको छ भन्दाखेरि वान स्क्वायर है, one square equals to 1 mm square हो भनेर हाम्रो यसको क्वेसनमा दिएको छ। अर्को भनेको के छ, 1:1 लाख भनेको छ है। वान एमएम इक्वल्स टु यो यस्तो खाले दिँदाखेरि जहिले पनि एमएममा हुन्छ भन्दाखेरि यो वान एमएम है, यो एमएम हो, अर्को के हुन्छ is to यति एमएम हो भन्दाखेरि वान एमएम इक्वल्स टु कति भयो हाम्रो, यसलाई मिटरमा कन्भर्ट गर्नुहोस् त। मिटरमा कन्भर्ट गर्दाखेरि एमएमलाई थाउजन्डले डिभाइड गर्नुपर्छ भन्दाखेरि 100 मिटर भयो कि भएन, यति भयो नि। भन्दाखेरि वान एमएम इक्वल्स टु के भयो, 100 मिटर भयो। यो चाहिँ बुझ्नुहोस् है। र अब हामीलाई के भनेको छ, one square equals to one, sorry है, one square equals to 1 mm square भनेर हाम्रो क्वेसनमा भनेको छ। भन्दाखेरि अब टोटल क्याचमेन्ट एरिया तपाईँहरू कसरी निकाल्नुहुन्छ भन्दाखेरि area of A plus area of B plus area of C गर्नुहुन्छ। सबै एरिया दिएको छ त जोडिसकेपछि त्यो टोटल कति एरिया आयो भन्दाखेरि 142 स्क्वायर्स आयो। अब यो स्क्वायर्सलाई मिटर स्क्वायरमा कन्भर्ट गर्दाखेरि कति हुन्छ भन्दाखेरि one square equal to 1 mm square भनेको छ नि त। त्यही भएर 142 स्क्वायर भनेको के हुन्छ भन्दाखेरि 142 mm square नै हुन्छ एकोर्डिङ टु हाम्रो क्वेसन। र यो एमएम स्क्वायरलाई अब हामी हाम्रो स्केल्स जुन दिएको छ त्यो अनुसार हामी निकाल्छौँ है। हाम्रो स्केल्समा के आयो भन्दाखेरि वान एमएम इक्वल्स टु कति आयो भन्दाखेरि 100 मिटर आयो। अब एरिया, यसको एरिया के हुन्छ, अब एरिया फर्मुला के हुन्छ हामीलाई के थाहा छ भन्दाखेरि जस्तै वान इन्टु वान गर्नुपर्छ नि त, one mm into 1 mm गर्नुहोस् त, यो कति आयो भन्दाखेरि वान एमएम स्क्वायर नै आयो नि, यति आयो है। यति चाहिँ बुझ्नुहोस् है। यहाँबाट यसको एरिया निकाल्नुहोस् र यसको एरिया निकालिसकेपछि अब वान एमएम भनेको के हो, 100 हो नि, हो 100 मिटर हो, इन्टु फेरि एरिया निकाल्दाखेरि के गर्नुपर्छ, 100ले इन्टु गर्नुपर्छ। भनेको यो के भयो भन्दाखेरि 100 into 100 meter square भयो नि त, किनभने one mm equals to 100 meter छ हो। यति गरिसकेपछि अब के भयो भन्दाखेरि 100को स्क्वायर्स भयो नि त, 100 इन्टु 100 भनेको 100को स्क्वायर भयो, यो भनेको के भयो, मिटर स्क्वायर भयो। त्यसरी नै यहाँ गरेको हो क्या, बुझ्नुभयो नि कसरी आयो हो। अब यो भनेको यति मिटर स्क्वायर भयो। अब यसलाई किलोमिटरमा कन्भर्ट गर्न आइहाल्छ तपाईँहरूलाई। मिटर स्क्वायरलाई किलोमिटर स्क्वायरमा लग्नको लागि टेनको पावर सिक्सले डिभाइड गर्नुपर्छ। यसरी गरिसकेपछि हाम्रो टोटल क्याचमेन्ट एरिया पनि आयो है। मेन चाहिँ त्यही बुझ्नुहोस् स्केल्स। अब कहिलेकाहीँ के भने हुन्छ भन्दाखेरि जहिले पनि वान स्क्वायर भनेको के हो भन्दाखेरि यो सपोज एउटा स्क्वायर हो नि, हो सरी यो अलि स्क्वायर भएन, यो रेक्ट्याङ्गल जस्तो भयो है। वान स्क्वायर भनेको जस्तै के हुन्छ भन्दाखेरि यो एउटा स्क्वायर्स हो भनेको वान सबै साइड के हुन्छ, वान वान हुन्छ होइन। अब स्क्वायरको एरिया के हुन्छ थाहा छ तपाईँहरूलाई, एल स्क्वायर हुन्छ हो कि होइन, हो त्यही गरे हो क्या खासमा। अब जस्तै यहाँ वान भनेको छ, कहिलेकाहीँ के सोधिदिन्छ भन्दाखेरि थ्री एमएम is two यसरी तपाईँहरूलाई सोध्न पनि सक्छ है रेसियोमा। त भनेको एक साइडको एरिया कति हो, सरी एउटा साइड कति हो भन्दाखेरि स्क्वायर्सको थ्री हो। अब यसको एरिया कसरी निकाल्नुहुन्छ तपाईँहरू, यो भनेको के भयो भन्दाखेरि थ्री is to 100 meter भयो कि भएन, हो भयो। अब एरिया निकाल्नुहोस् त, भनेको थ्री इन्टु थ्री भन्ने यसको के भयो, नाइन एमएम स्क्वायर भयो होइन हो। त अब यो नाइन एमएम स्क्वायर भयो भन्दाखेरि के भनेको छ हामीलाई नाइन एमएम स्क्वायर यहाँ भनेको छ हो। अर्को भनेको थ्री is two के भयो 100। अब यसलाई के गर्नुपर्छ, 100 इन्टु 100 गर्नुहोस् त, यति के हुन्छ? मिटर स्क्वायर हुन्छ। बुझ्नुभयो कि नै? जस्तै क्वेसनमा हामीलाई कहिलेकाहीँ के सोध्छ भन्दाखेरि त्यो चाहिँ म देखाउँछु है, एकैछिन ल, पहिला यो गरिहालौँ, त्यसपछि अर्कोमा म त्यो देखाउँछु तपाईँहरूलाई। यति गरिसकेपछि अब एभरेज रेनफल निकाल्नुहोस्। एभरेज रेनफल यसरी नै निकाल्नुपर्छ, त्यो चाहिँ म तपाईँहरूलाई सिकाइसकेँ। जस्तै यहाँ अब एभरेज रेनफलमा के गरेको छ भन्दाखेरि एरिया डाइरेक्ट 58 स्क्वायर्स नै राखेको छ। किनभने हेर्नुहोस् त, जस्तै हाम्रो टोटल एरिया केमा आउँछ भन्दाखेरि स्क्वायर्समै आयो होइन। यो टोटल एरियाले तपाईँहरू कन्भर्ट नगर्नुहोस् स्केल अनुसार, जति दिएको छ त्यति जोडेर, जस्तै 142 स्क्वायर्स आएको छ नि हो। अब जस्तै वान बाई के हुन्छ भन्दाखेरि टोटल एरिया हुन्छ 142, sorry 142 squares आयो। अब ब्राकेट गरिसकेपछि जस्तै area of A, area of A पनि हाम्रो स्क्वायर्समै छ, एरिया अफ बी पनि स्क्वायर्समै छ, एरिया अफ सी पनि के छ, स्क्वायर्समै छ। अब यति स्क्वायर्समा छ। अर्को भनेको अब यो एमएम स्क्वायर, सरी है, एमएम पर इयरमा छ, यो पनि एमएम पर इयरमा छ, यो पनि एमएम पर इयरमा छ। भन्दाखेरि यहाँ स्क्वायर्स छ, यो सबैबाट स्क्वायर्स कमन आइसकेपछि यो यहाँको स्क्वायर्स र यो कमन आएको स्क्वायर कटिसकेपछि हाम्रो युनिट त एमएम पर इयरमै आयो नि त। त्यही भएर यसरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ है तपाईँ। र यति गरिसकेपछि रनअप पनि निकाल्न सक्नुहुन्छ, एनुअल एभरेज डेली फ्लो पनि निकाल्न सक्नुहुन्छ, जसको फर्मुला भनेको क्याचमेन्ट एरिया इन्टु रनअप हो। अब क्याचमेन्ट एरिया तपाईँहरूको केमा आएको छ भन्दाखेरि क्याचमेन्ट एरिया केमा आएको छ भनेको मिटर स्क्वायरमा छ, 142 यो सबै यसरी मिटर स्क्वायरमा छ। अब मिटर स्क्वायरमा छँदैछ, त्यसलाई हामीले केमा पनि कन्भर्ट गर्नु पर्दैन, त्यही भएर 10⁶ यहाँ अगाडि जस्तो इन्टु गरे होइन, किनभने meter cube by per second हुन्छ हाम्रो डिस्चार्ज। अर्को भनेको एमएम पर इयरमा छ, त्यही भएर 10⁻³ले इन्टु गरे हो। यसरी गरिसकेपछि एभरेज रनअप पनि आयो। यति गरिसकेपछि अब कहिलेकाहीँ यो पनि सोध्छ तपाईँहरूलाई युनिट इनर्जी कस्ट निकाल्न, त्यो चाहिँ म अगाडि तपाईँहरूलाई सिकाइसकेको छु है। र यति गरिसकेपछि अब हाम्रो यो च्याप्टरमा अर्को भनेको साल्ट डाइल्युसन मेथडबाट न्युमेरिकल सोध्छ, त्यो न्युमेरिकल हाम्रो यो फर्मुलामा यसरी पुट गरेर गर्न सक्नुहुन्छ तपाईँहरू। के भनेछ भन्दाखेरि in a flow measurement process using salt gulp method, 100 gram of salt was mixed with water in a bucket and poured into the stream at a point which is 20 meter up from the location of the conductivity meter. The reading of conductivity meter when plotted versus time was a total of 130 squares, each square being 5 second into 5 ohm inverse into 10 power minus 6. If the temperature of water is 22 degrees Celsius, find the flow of stream in liter per second. Reciprocal of conversion factor K inverse for 22 degree Celsius यति दिएको छ भनेर। भनेको मास अफ साल्ट कति दिएको छ, 100 ग्राम दिएको छ होइन। अब 100 ग्रामलाई पनि मिलिग्राममा लग्नुहोस् त, भनेको 1 ग्राम भनेको 1000 मिलिग्राम हो भने 100 ग्राम भनेको कति मिलिग्राम हुन्छ त्यही निकालेको हो यहाँ है। अब टेम्परेचर अफ वाटर दिएकै छ, टोटल स्क्वायर्स भनेको 130 स्क्वायर्स हामीलाई दिएको छ। 1 स्क्वायर भनेको के भनेको छ भन्दाखेरि 5 सेकेन्ड इन्टु 50, सरी है, 5 second into 5 ohm inverse into 10⁶ भनेरै दिएको छ हामीलाई है। इच अब रेसिप्रोकल अफ कन्भर्सन फ्याक्टर भनेको के इन्भर्स क्वेसनमा हामीलाई दिएको छ है, रेसिप्रोकल अफ कन्भर्सन फ्याक्टर त we know है। अब हामीलाई टोटल एरिया कति आयो भन्दाखेरि टोटल एरिया भनेको के हो भन्दाखेरि number of square into time into conductivity हो यहाँको फर्मुला है। त्यही भएर नम्बर अफ स्क्वायर हामीलाई दिएको छ 130, टाइम पनि दिएको छ, कन्डक्टिभिटी पनि दिएको छ। त्यो गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो टोटल एरिया आयो। अब फ्लो अफ स्ट्रिम हामीलाई के थाहा छ भन्दाखेरि formula mass into conversion factor by area हो। सबैको भ्यालु राखिसकेपछि हाम्रो फ्लो अफ स्ट्रिम पनि आउँछ है। अब यसरी नै हेर्नु होला तपाईँहरू पनि न्युमेरिकल जुन जुन छ है, यसरी गर्न सक्नुहुन्छ। लोड फ्याक्टर भनेको के हो त्यो पनि यहाँ हेर्नु होला, यसको सिग्निफिकेन्स सोधिरहेको हुन्छ। प्लान्ट फ्याक्टर भनेको के हो, सिग्निफिकेन्स सोधिरहेको हुन्छ। अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई पेल्टन टर्बाइनको डिजाइन सिकाउँछु है त।